एकदम हो।
त्यो कन्डमको यस्तो गोलो चाहिँ बसिरहन्छ, आज त युजमा आउला।
एक्सपायर भइसक्यो त्यो।
तर मैले जिन्दगी कन्डम चाहिँ बोकिने यार पल्सरमा। त्यसको मतलब मैले सेक्स पाएन जिन्दगीमा, त्यही हो होइन।
मलाई आश पनि छैन।
छैन, जब पर्ला तब किनौँला, त्यो नचाहिने टेन्सन किन बोकेर हिँड्ने होइन, त्यही हो। अनि
एउटाले पत्यायो, बिहे गर्थेँ मैले।
ओ my God. तर होइन, यो पनि कुरा, यो नि सिरियस कुरा साथी, हाँस्ने कुरा किन हाँसिरहेको यो पनि सिरियस। म सेक्सको लागि चाहिँ कहिले बिहा नगरेँ साथीहरू, कसम
किन पाइरहेको छैन।
पाएँ। तिमीहरू चाहिँ अब लाइक गर्लफ्रेन्ड छ दुवैजनाको होइन, तर कसम भन्यो serious on serious note, like त्यस्तै हुन्छ कि लाइक बिहा गर्नु अगाडि चाहिँ मा कसम हुन्छ नि, लाइक कसमै हो, फ्याक्टै हो कि यो, लाइक क्या बिहा गरेपछि हामी दिमागमा युजली दिमाग केटाहरूको दिमागमा चाहिँ लाइक एनी टाइम सेक्स भन्ने जस्तो हुन्छ नि त। साँच्ची नै हो कि, हाँस्ने कुरै होइन कि लाइक म्यारिडमा धेरै म्यारिड मान्छेले यो रिलेट गर्न सक्छ होइन, तर एकचोटि म्याक्सिमम् 3 महिना हो कि ब्रो, कसम 3 महिना हो।
म्याक्सिमम।
त्यसपछि तिम्रो सेक्सको त्यो ऊ हुन्छ नि प्रायोरिटी तल हुन्छ कि।
त्यसपछि एकछिन चुप लाग्दैन हुन्थ्यो।
बिहा अगाडि सेक्स मलाई एडभेन्चर लाग्छ कि, लाइक गर्लफ्रेन्डहरूसँग सेक्स हुन्छ नि क्या एडभेन्चर हो नि त त्यो त। मा कहाँ होटल खोज्नु पऱ्यो मा होइन, कोही आउला भन्ने टेन्सन, प्रेग्नेन्ट होला नि टेन्सन। बिहापछि त के टेन्सन पनि छैन नि त, प्रेग्नेन्ट भयो के भयो त, मा बाउआमा खुसी भन्ने टाइपको होइन, कोही आउला भन्ने टेन्सन छैन, अब बाउआमा त हुन्छ नि, त्यो एडभेन्चरै छैन कि बिहापछिको सेक्समा के। बिहाभन्दा अगाडि सेक्स तिमी लिटरली हर्नी भएर नि गर्ने सेक्स हो कि। मैले किन यत्रो एक्सप्लेन गरेको छु मलाई थाहा छैन होइन, तर बिहापछिको सेक्स चाहिँ धेरै भयो नगरे 2-3 हप्ता टाइम हेरेर सेक्स गरिन्छ कि, भने मतलब एक महिना भयो सेक्स नगरेको के हुन्छ नि, अझ पनि काम गरिरहेको छ कि छैन भन्ने टाइपको हुन्छ नि।
ड्युटी।
मोबिल चेक गरे, मोबिल चेक गरे।
कसम त्यही हो कि। ल म बिहे अगाडि गर्लफ्रेन्डसँग सेक्सपछि रमाइलो गफ हुन्छ यताउता हुन्छ नि त, बिहापछि सेक्सपछि सिधै पानी लिएर आइज भन्ने टाइपको गफ हो क्या, पानी लिएर आउने यार क्या त्यसो लगाइरहेछ भन्ने टाइपको हुन्छ नि। सो भन्दै मात्रै सेक्सको कुराहरू होइन, त्यही हो। ल बिहाको कुरा आइहाल्यो, के छ केटाहरूको थट यार, के छ बिहाको कुरा? मलाई किन आइसको लास्टै ढिला बिहा हुन्छ जस्तो लाग्छ यार।
हुनसक्छ, मेरो एकदम लास्ट ढिलो के हुनसक्छ, किनकि मैले बिहे गरेर खुसी भएको मान्छे देखेकै छैन।
त्यस्तो नि होइन, फेरि कोही कोही खुसी पनि छन्।
यस्तो बिहे त मलाई यस्तो पिरामिड स्किम जस्तो लाग्छ मलाई। जो जसले बिहे गर्यो त्यसले उनीहरूलाई अर्काको बिहे गराउनै छ, जसरी पनि बिहे गरेर।
गराउनै छ सेडिस्टहरू।
मैले मात्र किन दुःख पाउनु, तँ नि आइज, अनि तँ आइज, अनि हामी अरू सिङ्गलहरूलाई कन्भिन्स गर्छौँ, गरिदियो यार गरिदियो, टाइममै गर्नुपर्छ ब्रो, किन
अन्त क्वेसन निकाल्ने नि बिहा भएको मान्छे हो नि त तिमीहरूको कहिले
कहिले कहिले कहिले बिहे गर्ने?
रिस उठ, त्यो त जेनरली रिसै उठ्दो रहेछ त्यो फ्रिडम। अरू केहीदेखि रिस उठ्ने नि, त्यो फ्रिडमदेखि रिस उठ्ने के। ल तिमीलाई त लिटरली क्या फ्रिडम छ नि त ब्रो, मतलब तिमीलाई आज घर नजाने भन्ने नि त तिमी त उतै हो होइन। ल तिमीलाई आज घर नजाने भन्ने पायो नि त, धेरैभन्दा आमालाई कन्भिन्स गर्नु पर्ने त हो। मेरो त 10 थरी कुरा सोध्नुपर्छ नि त। म बाहिर नाइट हान्नु ठिक छ कि, तर मेरो नि बुढी हान्दियो भने त अर्को टेन्सन हो नि त। मैले त्यो पनि सोच्नुपर्छ कि, बुझेन। म नाइट आउट हान्दिनँ बुढीलाई, ल म आउँदैन भनिदिउँला, भोलि बुढी पनि नाइट आउट हान्दियो अर्को टेन्सन मलाई हो नि त। हुन्छ सुन्दाखेरि लास्टै यो के भन्छ यसलाई, यो
मिसोजिनिस्टिक,
मिसोजिनिस्ट हुन्छ, तर मिसोजिनिस्ट भन्दा नि त्यो इन्सेक्युरिटी हो, किनकि मैले त ढुक्कै
त्यो सुनेला होइन, तर यो लाइक
इन्सिक्योर।
पाउँदिनँ, यसले त योसँग त छ स्किल्स, म त नाइट आउट हाने नि के नै गर्छु होला र,
ऊ त अझै राम्री नै छ।
धेरै धेरै ताक्ने
यसले त हाँसेर हेर्दै पुग्छ।
है, मिसोजिनी पनि इन्सिक्योरिटी नै रहेछ है खास।
इन्सेक्युरिटी त हो।
तर होइन, यदि यो कुरा हामी गर्नु कम्फर्टेबल हो भनेदेखि चाहिँ, तर हो यो चाहिँ लिटरली पनि हो यार कसम।
हो रहेछ, हो रहेछ।
किन केटी मान्छे सेक्समा लास्ट सहिलो हो नि त फेरि होइन। यो के ब्याड कि नराम्रो भने म थाहा छैन, तिम्रो आफै पोलिटिकल गरेको हो नि, तर मैले सोच मलाई चाहिँ त्यस्तो लाग्छ कि
सजिलो भयो भन्दा नि केटाहरू डेस्परेट भयो।
डेस्परेट भएर हो होइन। लाइक मलाई के लाग्छ भने खोइ भनौँ कि नभनौँ कि कस्तो त्यो टिकटकमा फेरि म राखिदिन्छु होइन, मैले आधीमा त कुरा काटेर माटो यस्तो गाली हान्छ होइन, मलाई त्यो भन्नु मलाई, तर ल लिटरली मैले त्यसरी भन्नु खोजेको छैन, तर लिटरली केटीले अहिले सेक्स चाहियो भने अहिले नै पाइदिन सक्छ कि, मलाई त्यस्तो लाग्छ यार, त्यतिको पावर चाहिँ जस्तो लाग्छ कि मलाई चाहिँ।
हो हो हो।
म चाहिँ केही बोल्दिनँ।
तेरो दिदी पनि छैन घरमा भनेर मलाई कमेन्ट चाहिँ आउँछ, ढुक्कै आउँछ होइन यसबाट, तर ठिकै छ, त्यही हो। लाइक तिम्रो चाहिँ के छ यार ब्यागको थर्ड? बाई the way भनिदिउँ, म त भनिदिन्छु, मलाई बाह्रजनामा कन्ट्रोभर्सी चाहिएको छ उसको, म भनिदिन्छु बाबु भनिदिनु।
नाइ नाइ नाइ, ए ए
बिटी एकदम सिङ्गल हो,
ए हो वाह,
एकदमै सिङ्गल हो, यति सिङ्गल हो, अब झन् यो भिडियो पछि त स्योरै सिङ्गल।
के स्योरै सिङ्गल, ढोकै सिङ्गल हो।
म त हेर्नुहोस् भाउजू, तपाईँले इन्ट्रोड्युस गराइदिन्छु भनेको, बिटी आफै नमानेको। ल ठिकै छ।
यो भिडियो पछि त ढुक्कै सिङ्गल हो हेर, केटीहरू बिना विदाउट झिझक डिएम गरे हुन्छ।
ल होइन, ल थर्डमा त भन्दा ल भन्नु परेन नि, तिमी गर्लफ्रेन्ड छ भन्नु परेन होइन। जस्ट लाइक बिहा गरेर चाहिँ
सो तिम्रो गर्लफ्रेन्ड जुन छैन कस्तो छ त?
तिम्रो नेपाली गर्लफ्रेन्ड छ भनेर पनि भन्नु परेन कि हामीलाई, भक्तपुरमा छ भनेर पनि भन्नु परेन होइन,
गरम भएको कि मलाई त्यसै पसिना पसिनै शरीर गरम।
भक्तपुरमा छ भनेर पनि भन्नु, हामीले दुईचोटि भेटिसक्यो भने पनि भन्नु पर्दैन। तर तिम्रो थट चाहिँ के हो बिहाको बारे?
बिहे विषय चाहिँ मलाई के लाग्छ भने चाहिँ खास चाहिँ बुढो भएपछि यसो त्यो भन्यो नि क्या, पानी ल्याइदिने यताउता पार्टनर मात्रै हो जस्तो लाग्छ एक प्रकारले।
तर मैले आजकल देखिरहेको हुन्छु कि मान्छे बिहे भनेपछि जस
मलाई अलिक त्यस्तोमा छु कि गर्ने हो नगर्ने हो त्यो हुन्छ नि।
कसो लागि तिमी चाहिँ फाइनेन्सियल स्टेबल भएपछि या करियर एउटा सेट भएपछि गर्ने, किन धेरैको त्यस्तो हुन्छ नि त।
त्यो थट थियो पहिला, त्यही भएर अलिक ढिलो ढिलो भयो। त्यही फाइनेन्सियल स्टेबल त नहुने रहेछ, कहिले नहुने रहेछ होइन।
त्यो त त्यही हो यार, हो त्यो त त्यही हो।
बट त्यो एउटा मेन्टल्ली पनि त्यो अहिले लाइफ is चिल नि त, मजा आइरहेको छ, आफू कहाँको कहाँ आइरहेको छ, के गरिरहेको छ यताउता। सो त्यो एउटा not cage but त्यो एउटा बाउन्ड्री छैन नि त अहिले है।
राइट, मलाई त्यही भने नि, जस्तै फ्रिडम छ।
फ्रिडम छ। सो अब त्यो कहिलेसम्म एक्सर्साइज गर्नु पाउने हो, तर मेबी अब बिस्तारै गर्नुपर्छ होला बिहे भन्ने चिज। तर दिदी हुनुहुन्छ।
तिमी एक्लो छोरो होइन? छोरो त एक्लो हो नि त। ए जबरजस्ती हो त्यसपछि त बिहा।